नमस्ते। नेपालको रेडियो वा टिभीमा के चल्छ के चल्दैन यो कुरा कसले तय गर्छ होला? कहिले सोच्नु भएको छ? हो, आज हामी यही विषयलाई नियमन गर्ने एउटा एकदमै महत्त्वपूर्ण कानून राष्ट्रिय प्रसारण ऐन 2049को बारेमा गहिरिएर कुरा गर्नेछौँ।
ल, एउटा सामान्य तर निकै महत्त्वपूर्ण प्रश्नबाटै सुरु गरौँ न त। हरेक दिन हामी टिभीमा कार्यक्रम हेर्छौँ, रेडियोमा गीत सुन्छौँ, तर यी सबै पछाडि कसको हात हुन्छ? कसले भन्छ यो देखाउन हुन्छ, यो हुँदैन भनेर? यो निर्णय आखिर हुन्छ कसरी?
यसको जवाफ लुकेको छ राष्ट्रिय प्रसारण ऐन 2049मा। र थाहा छ, यो ऐनको सुरुवात नै एउटा गजबको एकदमै बलियो प्रतिबद्धताबाट हुन्छ। त्यो के हो भने जनताको बोल्न पाउने स्वतन्त्रता र सूचना पाउने हकको रक्षा गर्ने।
यो ऐनलाई नेपालका सबै प्रसारण माध्यमका लागि एउटा रुल बुक जस्तै सम्झिन सकिन्छ। मतलब यसले एकातिर मिडियालाई स्वतन्त्रता दिन्छ भने अर्कोतिर सार्वजनिक जिम्मेवारीको एउटा लक्ष्मण रेखा पनि कोरिदिन्छ।
अब यो ऐनको खास लक्ष्य के हो त? लक्ष्य हो नयाँ नयाँ प्रविधिको माध्यमबाट मानिसहरूसम्म सही र निष्पक्ष खबर पुर्याउने, ताकि समाजमा फाटो नआओस्, बरु एकता र सद्भाव बढोस्।
ल, अब मानिलिउँ कसैलाई एउटा नयाँ टिभी वा रेडियो स्टेसन खोल्न मन लाग्यो। त्यसको लागि के के गर्नुपर्छ होला? त्यो यात्रा कस्तो हुन्छ? आउनुहोस् त्यही प्रक्रियालाई हेरौँ।
यो यात्राको सबैभन्दा पहिलो र अनिवार्य शर्त हो लाइसेन्स, अर्थात् इजाजत पत्र। ऐनको दफा 4 ले त प्रष्टै भनेको छ, अनुमति बिना कुनै पनि कार्यक्रम प्रसारण गर्नु गैरकानूनी हो, सीधा कुरा।
अनि लाइसेन्स पाउने प्रक्रिया पनि त्यस्तो गाह्रो छैन। ऐनको दफा 5 र 6 अनुसार तीनवटा स्टेप्स छन्। पहिलो, निवेदन दिने, दोस्रो, सरकारले त्यसको छानबिन गर्ने र तेस्रो, सबै कुरा ठिकठाक लाग्यो भने केही शर्तहरू राखेर लाइसेन्स दिइन्छ।
एकपटक त्यो लाइसेन्स हात परेपछि त्यो व्यक्ति वा संस्थाले कानूनी रूपमा प्रसारण संस्थाको मान्यता पाउँछ। सरल भाषामा भन्नुपर्दा अब ऊ आधिकारिक मिडिया हाउस भयो।
अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ है। 2075 सालमा भएको एउटा संशोधनले गर्दा यो लाइसेन्स दिने अधिकार अब स्थानीय र प्रदेश सरकारलाई पनि दिइएको छ। यसको फाइदा के भयो त? अब सानो एफएम खोल्न पनि काठमाडौँ नै धाइरहनु परेन। प्रक्रिया पहिले भन्दा धेरै सजिलो र स्थानीय तहमै उपलब्ध भयो।
ल, लाइसेन्स त पाइयो, अब के त? अब आउँछ सबैभन्दा मुख्य प्रश्न, के देखाउने, के सुनाउने, प्रसारण गर्ने सामग्री कस्तो हुनुपर्छ? एउटा प्रसारण संस्थाको खास मिसन के हो?
ऐनको दफा 11 ले नियम मात्रै तोक्दैन, यसले त एउटा भिजन नै दिन्छ। यसले भन्छ, कृषि, शिक्षा, विज्ञान जस्ता विकाससँग जोडिएका कार्यक्रमहरूलाई प्राथमिकता दिनुहोस्, राष्ट्र बनाउन मद्दत पुग्ने सामग्री प्रसारण गर्नुहोस्। यो त एउटा गाइडलाइन मात्र होइन, एउटा मिसन नै हो।
अनि प्रसारण संस्थाको सबैभन्दा ठूलो र महत्त्वपूर्ण जिम्मेवारी के हो? दफा 16 अनुसार त्यो हो निष्पक्षता। यसको मतलब कुनै पनि समाचार फुक्नु अघि त्यसको सत्यता जाँच्नै पर्छ। हल्ला र अनुमानको भरमा चल्न पाइँदैन। यो एकदमै क्रुसल छ।
अब के गर्न पाइन्छ भन्ने कुरा त भयो, तर के गर्न पटक्कै पाइँदैन त? यो रुल बुकमा केही राता रेखाहरू पनि छन् जसलाई नाघ्न मिल्दैन।
यो ऐनले विज्ञापनको बारेमा पनि स्पष्ट पालेको छ। दुई थरी कुरा छन्। एउटा, निरुत्साहित गरिएका विज्ञापन, जस्तै दफा 14 अनुसार रक्सी चुरोटको विज्ञापन, र अर्को पूर्ण रूपमा प्रतिबन्धित, मतलब देखाउनै नपाइने, दफा 15 अनुसार अश्लील सामग्री वा समाजमा झगडा गराउने खालका कुराहरू त पुरै बन्द।
यो कुरा विज्ञापनमा मात्रै लागू हुँदैन है। दफा 16 अनुसार कुनै पनि कार्यक्रमले सार्वजनिक सुरक्षा, नैतिकता र सामाजिक मर्यादाको ख्याल गर्नै पर्छ। भन्नुको मतलब मनोरञ्जन दिने नाममा सामाजिक मूल्य मान्यतामाथि प्रहार गर्न पाइँदैन।
ल, यति धेरै नियम कानून छन्, तर कसैले मानेन भने के हुन्छ त? यदि कुनै प्रसारण संस्थाले बाटो बिरायो भने त्यसको परिणाम के होला?
सबैभन्दा पहिले दफा 17 अनुसार नियम तोड्ने संस्थालाई 10,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। यो कारवाहीको पहिलो खुड्किलो भयो।
तर कुरा जरिवानामा मात्रै सीमित छैन। सजायहरू अझै गम्भीर हुन सक्छन्। 1 वर्षसम्म जेल सजाय हुन सक्छ, जरिवाना र जेल दुवै हुन सक्छ, अनि सबैभन्दा ठूलो कारबाही त्यो लाइसेन्स नै खारेज हुन सक्छ।
तर यहाँ एउटा एकदमै राम्रो पक्ष पनि छ। यो ऐनले सिधै डन्डा चलाउँदैन, न्यायको सिद्धान्तलाई पनि मान्छ।
दफा 8ले के भन्छ भने कसैको लाइसेन्स खारेज गर्नुभन्दा पहिले उसलाई आफ्नो कुरा राख्ने, सफाई दिने पुरै मौका दिनुपर्छ। यो एकदमै महत्त्वपूर्ण छ।
हेर्नुहोस्, 2049 सालमा बनेको यो कानून समयसँगै परिवर्तन हुँदै आएको छ, तर यसले लोकतन्त्रको एउटा सबैभन्दा आधारभूत र सधैँ सान्दर्भिक प्रश्नलाई भने जीवित राखेको छ। मिडियाको स्वतन्त्रता र उसको सामाजिक जिम्मेवारी, यी दुई बीचको सन्तुलनको त्यो सही रेखा कहाँनिर कोर्ने? के यो ऐनले कोरेको रेखा आजको यो डिजिटल युगमा पनि उत्तिकै काम लाग्दो छ त? यो प्रश्नमा घोत्तिनु सायद हामी सबैका लागि आवश्यक छ।